म काठमाडौँ नै हो दाइ, घर पनि यतै हो काठमाडौँमै, क्षेत्रपाटी ठमेल। तर म अब मजाले प्रपर हिसाबले हुर्केको भनेको चाहिँ अब यता बागबजारमै हुर्केँ। सबै कुरा बागबजारमै भयो भनौँ न। ड्याडीहरू पनि यतै बित्नुभयो, अनि मेरो एक्सिडेन्टहरू पनि यतै बागबजार नै भयो।
कस्तो एक्सिडेन्ट भन्नाले?
अब जस्तै अब यतापट्टि गालामा हल्का भएको थियो नि त त्यो बेला।
के भएको खास?
उटपट्याङ गरेर नि दाइ।
कस्तो भन्नाले?
अब सानै थियो होइन, अनि जेस अब भनिहालेँ होइन, अब त्यो साइडमा जो काम गर्ने मान्छेले चाहिँ, म चाहिँ सानै थिएँ, मुखमा पेट्रोल हालेर अनि फु गर्नुपर्छ भने होइन, त्यो क्रिस फिल्ममा उडाउँदैन आएको दाइ।
Oh, shit,
मैले त ल बाबाले भनेर मुखमा हालेर टोइलेटमा गएर फु गरिदिएको ल।
ए मुखमा पेट्रोल हालेर तिमीले त्यो उयो गर्छ नि?
अँ दाइ, फर्स्टमा गर्दाखेरि चाहिँ यतापट्टि फर्केर गरेको थिएँ, हावा जाने ठाउँ चाहिँ गयो होइन, निस्किने बेला फेरि एकचोटि गरौँ न भन्ने आयो, यता गरिदिएको ढोकाबाट उल्टो आइदियो क्या आगो, यत्रो आगो दाइ है।
Oh, shit.
अनि त्यो बेला प्रदीप दाई भन्ने हुनुहुन्छ हाम्रो टोलको, अनि दाइले लग्नु भएको थियो क्या त्यहाँबाट टन्न।
है?
अँ।
कति वर्षको थियो त्यो बेला?
सानै थियो दाइ, अब कति भनौँ 13, 14, 15 वर्ष त्यस्तै।
ए सानोमै?
अँ।
त्यो थाहा नै थिएन त्यसो यो यस्तो हुन्छ भन्ने कुरा।
उटपट्याङ गर्ने बानी दाइ, अब जसले जे भने नि गरिदिउँ न भन्ने टाइपको, अनि खतरा लाग्ने अनि त्यस्तै भयो। तर हुने चिज हुँदो रहेछ दाइ भन्ने त्यहाँबाट फिल भयो। अनि एउटा सङ्केत पनि दिँदो रहेछ त्यस्तो चिजले। त्यसकै 2 दिन अगाडि त्यो पेट्रोलले नै बोतलमा के गर्दा जिस्किँदा फेरि पोलेको थियो क्या हातमा, त्यो अब सङ्केत हुँदो रहेछ क्या। अनि त्यसकै फेरि भोलिपल्ट यस्तो भइदियो।
नेपाली ऱ्यापमा हुन्छ नि, ऱ्यापरहरूमा सबभन्दा को अलिकति तिमीलाई चाहिँ यो चाहिँ खतरा छ, योसँग चाहिँ म कोल्याब गर्नु पाए चाहिँ बवाल हुन्थ्यो भन्ने कुरा कोही छ नेपाली इन्डस्ट्रीबाट?
सबैजना खत्रै छ दाइ होइन, अब सबैजना बवालै लाग्छ मलाई होइन। अब नेपालमा अब सबै बवाल भने अब सबैजना बवालै छ दाइ अब होइन।
तर तिमीलाई अब एउटा चाहिँ हुन्छ योसँग यो चाहिँ बवाल लाग्छ अलिकति हुन्छ नि त मनबाट चाहिँ, योसँग चाहिँ अलिकति है कोल्याब गर्नु पाए चाहिँ।
मलाई खतरा लाग्ने भनेको होइन त आफ्नो क्यारेक्टरको हुन्छ नि, अब नवाज दाई, ट्रिक्स दाई हुन्छ नि, अब सबसे खतरा त अब हाम्रो भिटेन दाई भइहाल्यो, सुपरस्टार हाम्रो दाई होइन, यमबुद्ध दाईलाई बिर्सिनु हुँदैन होइन। अनि मलाई गर्न मन लाग्ने भने अब मेन चाहिँ अब चाहिँ भन्ने टाइपको अब खतरा लाग्ने भने भिटेन दाई चाहिँ बाबालाई लाग्छ दाइ मलाई। एनर्जी नै दामी लाग्छ मलाई।
भिटेनसँग कहिले भेट भएको छ, कहिले कुरा भयो?
छ दाइ 3-4 चोटि। दामी मान्छे दाइ एकदमै। म त एकचोटि पहिला झन् रेकर्डिङ गरेर स्टुडियोबाट आउँदै थिएँ, त्यो बेला भेटेको बाजेको सेको अगाडि। त्यसपछि पछि फेरि स्वयम्भूमा पनि भेटेँ मैले। दाइ एकदमै दामी छ मान्छे।
सो भिटेनसँग अब एकदम मनबाट कोल्याब गर्नु मन लागेको?
अँ दाइ, अब भविष्यमा सायद चान्स पायो भने राम्रो, आफू मैले राम्रो गर्दै गएर होइन, केही कुराले अब मिलेसम्म होइन, अब गर्नै पर्छ भन्ने पनि छैन, तर एउटा हुन्छ नि आश क्या दाइ त्यो।
विषय हो। कहिले एप्रोच गर्यो तर
छैन दाइ, कहाँ त्यो अब त्यो आँटै आउँदैन दाइ त्यो। किनकि मैले नि गर्दैछु नि त दाइ, भर्खर गर्दैछु नि त, यो भर्खर भर्खरै हो क्या दाइ, किनकि कहाँसम्म गर्नु छ होइन। जस एउटा हजुरले सोध्नु भएको अनुसारले चाहिँ मलाई चाहिँ त्यही हो दाइ, दाइ दामी लाग्छ मलाई, दाइसँग चाहिँ भविष्यमा पाएँ भने चाहिँ गरिन्छ दाइ।
ल, wish you all the best.
Thank you दाइ।
ठ्याक्क भिटेन भाइ पनि ठ्याक्क योभन्दा ठ्याक्क 1 विक अगाडि यहीँ थियो।
दाइको पनि त्यहाँ हाम्रो त्यहाँ इभेन्ट बाबा दाइको त्यो भाइ क्रेजी छ होइन। मलाई गर्न मन लाग्यो भने दाइसँगै हो। अब नवाज दाइ बाबालाई नवाज दाइसँग गरेँ मैले होइन, 2-3वटा गीत गरेँ। सबै दाइहरू दामी दामी हुनुहुन्छ। त्यही हो, भिटेन दाइसँग चाहिँ बाँकी छ। अब भिटेन दाइसँग भविष्यमा जुर्यो भने मेहनत गर्दै गएर।
तिमीले मनबाट चाहेको कुरा पुरा हुन्छ। ल भिटेन भाइले सुन्यो भने टक्क ल हाम्रो खतरा मनबाट चाहिरहेछ होइन।
ल है दाइ। दाइ।
भाइ पनि ठ्याक्क लास्ट विक यहीँ थियो, तिमी त्यहीँ बसिरहेको थियो, अहिले त्यो ठाउँमा अहिले तिमी बसिरहेको छौ होइन।
त्यही त दाइ।
केही यो लक केही मिले जस्तो छ होइन?
हो कि क्या हो दाइ होइन, जे होस् भविष्यमा त्यही हो। यो सुन्दै हुनुहुन्छ भने दाइले पनि होइन, भविष्यमा दाइ अझै मिहिनेत गर्दै जान्छु म, भविष्यमा पाएँ भने चाहिँ एउटा भाइसँग गर्नुपर्छ होइन। त्यही हो।
होइन, बवाल छ भाइ पनि बवाल छ।
दाइसँग।
भाइ पनि डाउन टु अर्थ छ होइन। मलाई चाहिँ दामी लागेको। ल भिटेन भाइ सोच्नु पऱ्यो होइन, केही छ भने कुनै प्रोजेक्टमा भाइलाई मिल्छ भने होइन, भाइ मिल्छ भने why not.
त्यही दाइ। अब म नि मिहिनेत गर्दै जान्छु अब पछि होइन दाइ, एउटा आफूले नि बनाउनु पऱ्यो त्यो होइन दाइ, किनकि दाइहरूले त्यत्रो गरेर होइन सबैजना अब त्योसम्म अब आफूलाई पनि हुनु पऱ्यो कि दाइ, आँटै आउँदैन क्या दाइ त्यो, मतलब हुन्छ नि होइन, अझै गर्नुपर्छ अनि पो ल भन्ने टाइपको।
अनि।
लाइफ भने चाहिँ के हो जस्तो लाग्छ तिमीलाई?
लाइफ अब मुभी जस्तो लाग्छ दाइ मलाई, अब के भन्ने, कहिले कलरफुल नै हुन्छ, कहिले ब्ल्याक एन्ड व्हाइट नै हुन्छ दाइ, त्यही हो।
है। अनि छोरा मान्छे अलिकति हुन्छ नि, अब मान्छे छोरी मान्छे जस्तो अलिकति रुइहाल्दैन, जस्तो तिमीले अघि भन्यो नि, तिमी त्यो लेख्दाखेरि रुयो, कुनै बेला रोएको छौ जुन तिमीलाई एकदम मनबाट चित्त दुखेर केही कुराले?
हजुर हजुर हजुर। अनि दाइ त्यो एक्लै सट्टै आँसु त आउँदैन, तर अब एक्लै गएर सट्टीमा बवाल चिच्याउन मन लाग्दिन्छ क्या दाइ पहिला, त्यस्तो हुन्छ कहिलेकाहीँ।
है।
त्यो हुने भनेकै घरको सिचुएसनले गरेर आफूमा प्रेसर हल्का, के गर्ने त मा, यो गरे नि हुँदैन, त्यो गरे नि हुँदैन, मै मात्र हो कि यो संसारमा मै मात्र हो कि जस्तो यस्तो फिल भइरहेको जस्तो फिल हुन्थ्यो हुन्छ दाइ त्यस्तो। त्यही अब त्यही कुरालाई चाहिँ मैले अब काममा लगाउने हो क्या दाइ, बुस्ट गर्ने हो क्या, होइन मा गर्नुपर्छ, गरेर देखाउनुपर्छ भन्ने टाइपकोले त्यसरी लिन्छु दाइ एनर्जी चाहिँ। मलाई कसैले केही भनेको छ भने ठिक छ, म त्यही कुरालाई, मलाई अब कसैले कमेन्टमा मुख छाड्यो भने म त्यही कुरालाई बुस्ट गर्छु क्या दाइ आफूमा। ल ठिक छ नि त, मुख छाड्दै गर्दा हजुरले पनि एक दिन मेरो सुन्नुहुन्छ, ठिक छ, हजुरलाई नि म सुन्ने बनाउँछु भन्ने हिसाबले जान्छु दाइ म चाहिँ।
पोजिटिभ कुरा, पोजिटिभले जित्ने हो नि त यो कुरालाई।
हजुर हजुर
अनि पैसा भन्ने अफकोर्स मान्छे हरेक मान्छेलाई इम्पोर्टेन्ट छ होइन।
दाइ,
अनि पैसा भन्ने चाहिँ कति इम्पोर्टेन्ट छ तिम्रो लाइफमा, अनि पैसाले कति तिम्रो लाइफलाई हुन्छ नि अलिकति त्यो बेला त्यो एउटा स्ट्रगल पोइन्टदेखि यहाँसम्म आउँदा कति पैसाको रोल भयो तिम्रो लाइफमा?
हजुर। पैसाको रोल त मेन रोल हो दाइ, पैसै हो दाइ मेन रोल, पैसाकै लागि हो दाइ। झगडा हुने नि पैसाको लागि हो, सम्बन्ध टुट्ने नि पैसाको लागि हो होइन। पैसाको ठुलो रोल छ दाइ लाइफमा। अनि म फर्स्ट प्रायोरिटी पनि मेन कुरा अब फ्यामिलीहरू त छँदैछ होइन दाइ, तर पैसै हो क्या दाइ। मैले त्यो बुझेँ हो क्या दाइ, मलाई चाहिँ त्यो चाहियो क्या दाइ, मलाई चाहिँ पैसै हो क्या दाइ, पैसा चाहियो होइन। सम्बन्ध त हुन्छ होइन दाइ, सम्बन्ध पनि हुनुपर्छ, तर मेन चल्ने नै पैसाले हो क्या दाइ। पैसा छ छैन आफ्नैले नै गन्दैन दाइ, हो दाइ, आफ्नैले पनि गन्दैन।
सही हो।
पैसा छैन भने कहाँ घरमा के भइरहेको हुन्छ, के भइरहेको हुन्छ, पैसा छैन भने झन् छोरा मान्छेसँग त दाइ मेन कुरा पैसै हो दाइ। पैसा कमाउन सिक्नु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो, त्यही हो दाइ।
पैसा सबै। मलाई चाहिँ कस्तो मलाई कहाँ कहाँ भाइब्स हुँदैछ, भिटेनसँग केही होला जस्तो लाग्दैछ। भिटेनले ठ्याक्कै यो कुरा भएको थियो होइन, पैसै सबभन्दा फर्स्टमा पैसै भनेर भनेको थियो होइन।
ए हजुर हजुर
म चाहिँ कहाँ कहाँ दुईजनाको भाइब्स मिल्दैछ जस्तो छ है, केही होला जस्तो छ है।
ए पैसै होइन दाइ, पैसाले धेरै रोल खेलाएको छ दाइ। किनकि बाहिर स्टुडियो बाहिर कति घन्टा कुराइदिएको छ है त्यो आधुनिक स्टुडियोतिर क्या रेकर्ड गर्ने बेला पनि होइन, पैसा नहुने अनि गर्न मन लाग्ने सब आयो। मेरो पनि त्यही त छ नि होइन केटा हो, त्यही भएर म केटाहरूलाई भन्छु होइन, जो सिकाएको पनि होइन, मैले आफ्नो कुरा गरेँ हो, कहिले हार नमान्नु, त्यति हो लाइफमा, एक दिन न एक दिन हुन्छ।
सबै कुरा
हजुर मेरो पनि हुँदैछ, म पनि खतरा भएको छैन, म पनि खतरा हुने कोसिस गर्दैछु अझै।
धैर्यता चाहिँ राख्नु पऱ्यो होइन।
हजुर हजुर, धैर्य त आउनु पऱ्यो।